यसरी लेख्न सकियो भन्ने कुरा। अब यो चाहिँ डाटा सोधेको अर्को क्वेसन, नेपालमा पूर्वाधार विकासको बिद्यमान अवस्था चित्रण गर्दै नेपालको पूर्वाधार विकासको यथेष्ट सम्भावना छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन छ। यो चाहिँ तपाईँले अब मैले आर्थिक सर्वेक्षणको केही योजनाको डाटा ल्याएर राखिदिएको छु, तपाईँले अन्यत्रतिरबाट डाटा पाउनुभयो भने ल्याउँदा पनि भयो। यसमा जति सक्यो त्यति डाटा हाल्ने क्वेसन भयो। एक साल सोधेको पनि छ यस्तै यस्तै क्वेसन होइन, हाम्रो अवस्था चित्रण गर्दै भनेर। अब त्यो बेला चाहिँ तपाईँले डाटालाई ल्याएर हाल्नु पऱ्यो। मैले सायद अफिसर दिँदाखेरि चाहिँ यही क्वेसन हो, यस्तै क्वेसन सोधेको थियो, नेपालको पूर्वाधारको अवस्था चित्रण गर्दै भनेर क्वेसन सोधेको थियो। त्यो बेला मैले डाटा मात्रै लेखेको थिएँ, बढीभन्दा बढी डाटा हाल्नुभयो भने तपाईँको नम्बर चाहिँ अलिकति राम्रो पनि आउँछ होइन। त्यो डाटामा चाहिँ अलिकति फोकस दिने, डाटा कहाँबाट ल्याउने भन्दा आर्थिक सर्वेक्षण अथवा योजना अथवा बजेट अथवा अन्य कुनै स्रोतले दिने डाटा होइन। यी कुराहरूलाई मैले सरसर्ती जोड दिएको छु। अब विकासको पूर्वाधारभित्र के के पर्छन् तिनीहरूको एउटा एउटा लाइनको डाटा खोज्नुभयो भने भयो। मैले यहाँ छुट्टा छुट्टै राखेको छु धेरै, किन यो सबै सम्झिनुहुन्छ, सबै यसरी इक्जाममा लेख्नुपर्छ भन्ने होइन। यही कुरालाई एउटा एउटा बुलेट लेख्नुभयो भने पनि 7-8वटा बुँदा त तान्न सकियो। त्यही कुरा राखिदिएको छु। जस्तो पूर्वाधार विकास भनेको के हो, एक लाइनको डेफिनेसन, यसले नसोधे पनि मैले राखिदिएको छु। पूर्वाधार विकास भनेको चाहिँ विकास प्रक्रियामा आफै खपत नहुने तर विकासका क्रियाकलाप एवं गतिविधिमा सञ्चालन गर्न अत्यावश्यक पर्ने तत्त्व वा पूर्व शर्त नै विकासका पूर्वाधार हुन् भनेर जोड्न सक्छ। यो आफै गएर आफै इन्भल्भ चाहिँ हुँदैन, तर विकासको लागि अत्यावश्यक छ, अरूलाई चाहिँ यसले क्याटलिस्टको रूपमा काम गर्छ भनेर जोड्न सक्नुभयो। अर्को भनेको देशको आर्थिक, सामाजिक, औद्योगिक, प्राविधिक लगायतको समष्टिगत पक्षको विकास गर्नको लागि आवश्यक पर्ने सेवा, सुविधा र संरचनाहरूको विकास गर्ने कार्य पूर्वाधार विकास। पूर्वाधार विकास भनेको के हो भन्यो भने हाम्रो समष्टिगत पक्षको भनेर यसलाई सबै समष्टिगत पक्ष भनेर यति मात्र यो समष्टिगत पक्ष मात्र लेखे नि हुन्छ होइन। समष्टिगत पक्ष भनेको आर्थिक, सामाजिक, प्राविधिक होइन, औद्योगिक अथवा चाहिँ तपाईँको अन्य मानव होइन, मानव विकास, मानवीय भनेर त्यस्तो कुराहरूलाई जोड्न सकियो। पक्षको विकास गर्नको लागि आवश्यक पर्ने सेवा, सुविधा र संरचनाहरूको विकास होइन। त्यसलाई चाहिँ संरचना भनेको सडक होला, सञ्चार होला, सेवा भनेको शिक्षा होला, सुविधाहरू भनेको खानेपानीहरू होला होइन, विद्युतका कुराहरू होलान्। यी कुराहरूलाई सेवा, सुविधा र संरचना विकास गर्ने कार्य पूर्वाधार विकास हो भनेर जोड्न सक्नुभयो। अर्को मुलुकको द्रुततर विकासको लागि आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, यातायात, ऊर्जा लगायतका क्षेत्रको विकास नै पूर्वाधार विकास हो भनेर यो एउटा दुईवटा लाइनको डेफिनेसन राखिदिएको छु। तपाईँले एउटा दुईवटा लाइनको डेफिनेसन सामान्य एउटा स्टार्टिङमा दिन सक्नुभयो। अब हाम्रो अवस्था के छ भन्दा चाहिँ हाम्रो अवस्था चाहिँ आर्थिक सर्वेक्षण 2076-77, त्यसपछि चालु आवधिक योजना होइन, 15 योजना लगायतका आधारमा समृद्ध, द्रुततर, बृहत एवं दिगो विकास हासिल गर्ने आधारको रूपमा रहेको पूर्वाधारको विद्यमान अवस्थालाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ अथवा निम्न चाहिँ बुँदामा चित्रण गर्न सकिन्छ भनेर लेख्न सक्नुभयो। अब यो मैले सरस्वती यहाँ तपाईँलाई भनेर मात्रै पनि खासै केही हुँदैन होइन, यस्तो यस्तो लेख्नुपर्छ भन्ने मात्रै हो। सङ्घबाट गरेको सडक अहिले यति छ होइन, 34,347 रहेछ किलोमिटर, यसभित्र कालो पत्र यति यति भनेर राखिदिएको छु। यो चाहियो इक्जाममा, यो सम्झिनु भयो भने लेख्ने पनि लेख्दा पनि भयो, यति धेरै सम्झिन कसले सक्ने, त्यही भएर यति मात्र लेखिदियो भने भइहाल्छ होइन। जिकेमा भयो भने पुरै चाहिएला, छुट्टै सोधिदिन सक्ला, यहाँ त यति मात्र लेख्यो भने। अब प्रदेश र स्थानीय स्तरबाट निर्माण भएको सडक हाम्रो यति छ, 61,395 किलोमिटर छ भन्छ, यसलाई जोड्न सक्नुभयो। अर्को मध्य पहाडी, हुलाकी राजमार्ग, कर्णाली करिडोर, यस्ता यस्ता किसिमकालाई चाहिँ हामीले राष्ट्रिय गौरवको आयोजना समावेश गरेका छौँ। यसले गर्दा सडक पूर्वाधारको विकासको सम्भावना चाहिँ हाम्रो छ अथवा हाम्रो यस्तो अवस्था छ भनेर जोड्न सक्छ होइन। यो हाम्रो सडक पूर्वाधार। अब हवाई पूर्वाधार हेर्ने भने त्यहाँ आर्थिक वर्ष 76-77 को फागुन मसान्तसम्म चाहिँ नेपाल उडान भर्ने 30वटा छन्, नेपालका चाहिँ बाहिर बाहिर उडान भर्ने 3वटा छन् भनेर जोड्न सकियो। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका 40वटा मुलुक छन्। सबै मौसममा सञ्चालन हुने हामीसँग 35वटा छन्, सञ्चालनमा रहेका चाहिँ 32वटा छन् विमानस्थलहरू भनेर यसरी चाहिँ मैले राखिदिएको छु। यसलाई यसो हेर्ने होइन। अहिले हाम्रो चाहिँ गौतम बुद्ध विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ दुइटै अहिले निर्माणाधीन अवस्थामा छन् भनेर जोड्न पनि सक्नुभयो। यसको 46%, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ 86% चाहिँ यसको 86, 56% काम सम्पन्न भएको भनेर आर्थिक सर्वेक्षणमा छ। त्यो कुरालाई तपाईँले जोड्न सक्नुभयो। सम्झियो भने जति सम्झ्यो त्यति लेख्ने। रेल पूर्वाधारको
सर यो पालिको आर्थिक सर्वेक्षण आयो कि छैन?
यसपालिको त कहाँ आउँछ अहिले, तपाईँको जेठको 7-8 गतेतिर त्यतिखेर आउँछ नि। फागुन मसान्तसम्मको डाटालाई आधार मानेर जेठको 6-7 गतेतिर आउँछ, लगभग बजेटको 7-8 दिन अगाडि आउँछ। त्यति हो। बजेट भनेको जेठ 15मा आउँछ, त्योभन्दा अगाडि त्यो आउँछ है। ल अब अर्को चाहिँ अब रेल पूर्वाधार,
सर अनि यो पालिको अफिसरलाई भ्याउँछ त सर यसले? किनभने अब फर्स्ट पेपरै भएको छैन, लोकसेवा आयोग नियुक्ति कहिले हो?
अब त्यो चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने कुरा भविष्यको कुरा हो, मैले भन्न पनि सक्ने अवस्था भएन। इक्जाममा रुटिन फुर्ता आइदियो भने 35 दिनको भित्र आउन सक्छ, फुर्ता आइदियो भने इक्जाम भइहाल्ने भयो होइन। अब भएन भने त टाइम लाग्ने भयो। अब जहाँसम्म लाग्छ यो आर्थिक सर्वेक्षणले अब खासै काम नगर्ला जस्तो लाग्छ मलाई, नयाँ पढ्नु पर्ला जस्तो लाग्छ।
हो, मलाई त्यही लाग्यो सर, त्यही भएर मात्रै हो।
योजना योजना चाहिँ तपाईँले अहिलेको पढ्ने होइन, योजना त अहिलेको किन योजना त 5 वर्षसम्मको लागि भयो। बजेट र आर्थिक सर्वेक्षणलाई चाहिँ थाती राख्नुहोस् भन्ने चाहिँ मैले क्लासहरूमा भन्दा पनि त्यही भन्छु भन्न चाहिँ। अब इक्जाम फुत्ता रुटिन फुत्ता आइदियो भने त यहाँ छिटै गर्नु पऱ्यो, नत्र चाहिँ अब पछाडि पढ्दा पनि भयो। यो चाहिँ अहिले तपाईँले के बुझ्नु पऱ्यो भने अहिले मैले यो लेख्नुपर्ने छ भन्ने बुझ्नु पऱ्यो त्यति
ओके सर।
है। अब हाम्रो सूचना तथा सञ्चार क्षेत्र भनेर अब जस्तो यो सूचना सञ्चारमा हाम्रो टेलिफोन घनत्व कति, इन्टरनेट ग्राहक घनत्व कति छ अथवा इन्टरनेट घनत्व कति, त्यसपछि नेपाल टेलिभिजन प्रसारण पहुँच पुगेको अथवा सञ्चार सेवा सुविधा त्यसले देखाउँछ होइन। अहिले हाम्रो 72%मा पुगेको छ, 52% चाहिँ भौगोलिक क्षेत्रको आधारमा नेपाल टेलिभिजनको पहुँच। त्यसरी रेडियो नेपालको राष्ट्रिय स्तरमा अहिले 87% पहुँच पुगेको रहेछ। यो कुरालाई राखिदिएको छु मैले। खानेपानी यस्तो छ भनेर राखिदिएको छु। खानेपानी चाहिँ हाम्रो अहिले आधारभूत खानेपानी 90%मा पुगेको छ भन्छ, यसलाई 100% पुर्याउने चाहिँ अहिले योजनाको लक्ष्य छ होइन। उच्च तथा मध्यम स्तर खानेपानी सेवा पहुँच पुग्यो 21.3% रहेछ, यो कुरा जोड्न सक्नुभयो। विद्युत पहुँच पुगेको जनसङ्ख्या अहिले 90% छ। योजना अनुसार चाहिँ यो भनेको यसलाई 100% पुर्याउने लक्ष्य छ योजनाले चाहिँ 88बाट 88 छ, अनि त्यसलाई 100% पुर्याउने भन्छ योजनाले। कुल विद्युत उत्पादन अहिले हाम्रो 1355 मेगावाट छ भन्छ आर्थिक सर्वेक्षणले। योजनाले 1250 मेगावाट छ, त्यसलाई 5820 मेगावाट पुर्याउने भन्छ। यस्तै यस्तै कुराहरूलाई ऊर्जाको हाम्रो अवस्था भनेर जोड्न सक्नुभयो। स्वास्थ्यको हिसाबले हेर्ने हाम्रो चाहिँ जम्मा स्वास्थ्य संस्था अहिले हामीसँग 7154वटा स्वास्थ्य संस्था रहेछन्। स्वास्थ्यकर्मी 90,946 जना छन्। स्वास्थ्य बिमा 50वटा जिल्लामा, अहिले 68वटा जिल्लामा छ। अब तपाईँले इक्जाम दिनेसँग यो 77वटै पुगिसक्न नि सक्ने भयो। शिक्षामा
सर थोरै मास्तिर देखाइदिनु न अलिकति।
हजुर ल।
थोरै ए त्यहीँनिर भयो सर।
अब शिक्षामा हेर्ने भने हाम्रो साक्षरता दर अब 78% छ भन्छ 6 वर्ष माथिको, 15 वर्ष 15देखि 24 वर्षसम्मको 88.6 भन्छ। यसलाई अहिले चाहिँ योजनाले 90% पुगिसक्यो भन्छ, 90लाई चाहिँ 95% पुर्याउने लक्ष्य छ। अब साक्षरता दर 15 वर्ष माथिको हाम्रो 57% छ होइन। अब अहिले यो आर्थिक सर्वेक्षण डाटा भयो, योजनाले यसलाई 58% छ भन्छ। यस्ता डाटाहरू हामीसँग छन्, यो कुराहरूलाई हेर्ने है। प्राविधिक शिक्षाको संस्थागत पहुँच पुगेको स्थानीय त 607वटामा चाहिँ प्राविधिक शिक्षाको संस्थागत पहुँच पुगेको छ, यी कुराहरूलाई हेर्ने। अब सम्भावना, नेपालमा पूर्वाधार विकास सम्भावना कतिको देख्नुहुन्छ भनेर सोधेको क्वेसन भयो। पूर्वाधार विकासको सम्भावनालाई तपाईँले यो अब उजागर गर्ने हो भने अब पूर्वाधार विकासको नेपालमा सम्भावना छ कि छैन भनेर सोधे हो। सम्भावना के के कारणले छ भन्दा पहिलो त हाम्रो संविधानले चाहिँ तिनवटा तहको सरकारको परिकल्पना गरेको छ भनेपछि तिनवटा तहले आफ्नो आवश्यकता अनुसार पूर्वाधार विकास गर्ने सम्भावना छ। पहिलो बुँदा मैले संविधानलाई पनि जोड दिएर लेखिदिएको छु, त्यही भयो। दोस्रो सम्भावना भनेको हामीसँग सक्रिय जनशक्तिको बाहुल्यता छ, 56.96% हाम्रो सक्रिय जनशक्ति छ। भनेपछि त्यो सक्रिय जनशक्तिले बढी भएको कारणले सस्तो दरमा चाहिँ पूर्वाधार विकासको लागि श्रम शक्ति पाउने सम्भावना छ, त्यसलाई जोड दिन सक्नुभयो। अर्को दोस्रोमा अर्को भनेको हाम्रो चालु आवधिक योजना बजेट लगायतले चाहिँ पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ, त्यसलाई जोड्न सक्नुहुन्छ। अथवा बजेट योजना लगायतमा चाहिँ पूर्वाधार विकासलाई विशेष फोकस गरिएको छ भनेर जोड्न सक्नुभयो। अर्को पूर्वाधार विकासको लागि आवश्यक पर्ने ऊर्जा उत्पादनको हामीसँग यथेष्ट सम्भावना, जति विद्युत पनि निकाल्न सक्ने हामीसँग क्षमता छ। पूर्वाधार विकासलाई जति बत्ती चाहिए पनि हामीले निकाल्न सक्छौँ, त्यो जोड्न सक्नुभयो। अर्को आर्थिक सामाजिक विकासलाई आवश्यक स्वास्थ्य र शिक्षित जनशक्ति उत्पादनको लागि विभिन्न प्रयासहरू भएका छन् होइन। स्वस्थ शिक्षित जनशक्ति, प्राविधिक शिक्षालयहरूको विकास गरिएको छ, स्वास्थ्य संस्थाहरूमा व्यापक सुधार गरिएको छ, जसले गर्दा चाहिँ स्वस्थ जनशक्ति उत्पादनमा यसले टेवा पुर्याउँछ अथवा टेवा दिइरहेछ अथवा यसबाट हामीले पूर्वाधार विकासमा यसलाई युटिलाइज गर्ने सम्भावना छ भनेर जोड्न सक्नुहुन्छ। अर्को अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्घ संस्था मार्फत विकासमा साझेदारी, उच्च वैदिक सहायताको प्रतिबद्धता पनि प्राप्त भएको छ होइन। हामीले लगानी सम्मेलनहरू गरेका छौँ, ती लगानी सम्मेलनबाट हामीलाई प्रतिबद्धता प्राप्त भएको छ। कमजोरी भन्यो भने त्यो प्रतिबद्धता अनुसार प्राप्त चाहिँ प्रतिबद्धता जनाए अनुसारको रकम प्राप्त भएको छैन भनेर जोड्न सक्नुहुन्छ कमजोरी। अर्को पूर्वाधार विकास क्षेत्रमा विदेशी लगानी चाहिँ क्रमशः बढ्दै गएको छ होइन। चीन, भारत अथवा अमेरिका अथवा अन्य देशको लगानी पनि बढ्दै गएको छ भनेर जोड्न सक्नुहुन्छ। अर्को भनेको हामीले छिमेकी मुलुकबाट सिक्ने सम्भावना पनि छ। तिनीहरूले चीन र भारतको तीव्र विकासबाट हामीले चाहिँ लर्निङ गर्न सक्ने सम्भावना छ। त्यही भएर हाम्रो पूर्वाधार विकास सम्भावना छ भनेर जोड्न सक्नुभयो। अर्को भनेको सरकारले चाहिँ खुल्ला अर्थनीति अवलम्बन गरेको छ, जसले गर्दा आर्थिक विकासमा निजी सहकारी दुवै क्षेत्रको भूमिकालाई स्वीकार गरिएको छ। त्यसले गर्दा आर्थिक विकासमा तिनीहरू लाग्ने सम्भावना छ र त्यसले गर्दा पूर्वाधार विकासमा चाहिँ टेवा पुग्न सक्छ भनेर जोड्नु पर्यो। अर्को वैदेशिक रोजगारीहरू प्राप्त सिप, पुँजी, प्रविधि, उद्यमशीलतालाई स्वदेशमा पूर्वाधार विकासमा प्रयोग गर्न सक्ने अवस्था पनि छ होइन। वैदेशिक रोजगारबाट हाम्रो रेमिट्यान्स होइन जिडिपीमा औसतमा 25% रेमिट्यान्स भन्छ होइन। त्यसलाई हेर्ने भने हाम्रो जिडिपीमा राम्रो रेसियो छ, त्यसलाई हामीले पूर्वाधार विकासमा लगाउन सक्ने सम्भावना। अनियमित भ्रष्टाचार क्रमशः कम हुँदै गएको छ भन्दा अब नेगेटिभ लेख्नु पनि बढ्दै गएको छ लेख्नु पर्यो।
यहाँ हामीले पोजिटिभ लेख्दा चाहिँ कम हुँदै गएको छ, केही हदसम्म घटेको छ भनेर जोड्न सकिन्छ। अर्को भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय लगायतका संस्थागत व्यवस्थाहरू गरिएको छ, ती कुरालाई जोड्न सकिन्छ। विद्यालय विश्वविद्यालयका पाठ्यक्रमहरू समावेश गरेर पढाउन थालिएको छ पूर्वाधार विकास। इन्जिनियरिङ पढाइ हुन्छ भौतिक पूर्वाधार सम्बन्धी, सिभिल इन्जिनियर होइन, अथवा चाहिँ तपाईँको अन्य जलस्रोत सम्बन्धी अथवा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी इन्जिनियर यस्तो भइरहेको छ होइन, त्यसलाई जोड्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ हाम्रो सम्भावना छन् भनेर होइन। विभिन्न किसिमको ऐन कानुनहरू बनेका छन्, त्यही विदेशी लगानी तथा प्रविधि हस्तान्तरण 2075लाई जोड्न सकिन्छ होइन, लगायतका चाहिँ अन्य सडक ऐन 2031लाई जोड्न सकिन्छ। यी लगायत विभिन्न चाहिँ ऐन कानुनहरू बनेका छन्, त्यसले गर्दा पूर्वाधार विकासको सम्भावना छ भनेर लेख्नु चाहिँ तपाईँले जोड्न पर्यो। इन्डिङमा गएर मैले उल्लेखित बुँदाहरूलाई दृष्टिगत गर्दा नेपालमा पूर्वाधार विकासको लागि संवैधानिक, नीतिगत, संस्थागत लगायतका व्यवस्थाहरू भएको पाइन्छ। यसबाट नेपालमा पूर्वाधार विकासको यथेष्ट सम्भावना रहेको देखिन्छ। यी सम्भावनाहरूलाई समयमै सदुपयोग गर्न सकेको खण्डमा हामीले खोजेको समृद्धि सजिलै प्राप्त हुने अपेक्षा गर्न सकिन्छ भनेर तपाईँले इन्डिङमा जोड दिन सक्नुभयो। अब यो सम्भावना भनेर सोध्यो भने चाहिँ तपाईँले संविधान, योजना, बजेट, त्यसपछि नीति, संस्था होइन, ऐन कानुन, यी कुराहरूलाई ख्याल गर्नु पर्यो। यी छन् कि यी छन्, त्यही भएर सम्भावना छ भनेर चाहिँ नेपालमा पूर्वाधार विकास सम्भावना म यो यो भएको कारणले देख्छु भनेर लेख्नु यसलाई। अब अर्को, विकासको कुन कुन क्षेत्रमा राज्यभन्दा राज्य बाहेकका क्षेत्र बढी प्रभावकारी हुन्छन् होइन, विकासमा राज्य र राज्य बाहेकका चाहिँ क्षेत्रको भूमिका भनेर त्यो क्षेत्र भनेर चाहिँ हाम्रो च्याप्टर छ क्यारे, त्यो च्याप्टरबाट चाहिँ अलिकति फरक तरिकाको क्वेसन राखेको छु मैले। विकासको कुन कुन क्षेत्रमा राज्यभन्दा राज्य बाहेकका क्षेत्र बढी प्रभावकारी हुन्छ, अथवा सार्वजनिक क्षेत्रको ठाउँमा निजी क्षेत्र प्रभावकारी हुने क्षेत्र कुन हो, सार्वजनिक क्षेत्रभन्दा गैर सरकारी क्षेत्र प्रभावकारी हुने क्षेत्र कुन हो, अथवा सरकारभन्दा नागरिक समाज चाहिँ बढी प्रभावकारी हुने क्षेत्र कुन हो भनेर यसरी चाहिँ आइडेन्टिफाई गरेर तपाईँले तथ्य र उदाहरणसहित दिनु पर्यो। अब उदाहरण भनेको मैले यहाँ व्याख्या जस्तो यसका यो उद्योग भनेर विकास, औद्योगिक उत्पादनको निर्यात भनेर यसरी राखिदिएको छु। तपाईँले माथि एक लाइनको स्टार्टिङ, वर्तमान विश्वव्यापीकरण उदारीकरणको युगमा विकास कार्य सञ्चालन गर्ने जिम्मेवारी राज्यमा।